नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सामु म नेपालीकक्षा युट्युब च्यानल मार्फत विभिन्न सामग्रीहरू लिएर प्रस्तुत हुने क्रममा आज पनि तपाईहरूलाई उपयोगी सामग्री म यहाँ प्रस्तुत गर्दैछु। कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइबहिनीहरूका लागि यसका विभिन्न सामग्रीहरू तपाईहरूलाई उपयोगी हुन्छन् भन्ने मैले ठानेको छु। र आजको मूलत यो कक्षामा कक्षा 10 लाई अलि बढी प्राथमिकता दिइएको छ भने कक्षा 12लाई 11लाई पनि यसभित्रका सामग्रीहरूले ठूलो सहयोग गर्नेछन्। कक्षा 8 का लागि पनि यो सामग्री उपयुक्त नै हुनेछ। मन पराइदिनुहुन्छ र लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यसै क्रममा म तपाईहरूलाई आज यो अलिकति व्यावहारिक लेखनतिरको बारेमा चर्चा गर्दैछु। परीक्षामा व्यावहारिक लेखनभित्र 4 पूर्णाङ्कको अथवा आफ्नो कक्षा अनुसारको विभिन्न पूर्णाङ्कको प्रश्न सोधिने हुनाले म व्यावहारिक लेखनभित्र के के कुराहरू पर्छन् भन्ने बारेमा जानकारी गराउँदै तपाईहरूलाई लेख्ने तरिका नमुनाहरू यहाँ प्रस्तुत गर्नेछु। सर्वप्रथम यो व्यावहारिक लेखनभित्र कक्षा 10 को पाठ्यक्रममा एसईई दिने विद्यार्थीहरूका लागि नम्बर कमा चिठी भन्ने शीर्षकमा विभिन्न किसिमका चिठीहरू पर्छन्। तपाईहरूले यो शीर्षक नबुझेर पनि कतिपय उत्तर लेख्न झुक्किरहनु भएको हुन्छ। यसभित्र एउटा कार्यालयीय चिठी अथवा कार्यालयीय निवेदन भन्ने रहेको छ। नम्बर दोस्रोमा यही चिठीभित्रकै अर्को बेहोरामा व्यावसायिक वा व्यापारी चिठीभित्र रहेको छ भने अर्को चाहिँ सम्पादकलाई चिठी भन्ने रहेको छ। यी चिठीका प्रकारहरू भए। अब कार्यालयीय चिठी अथवा निवेदन लेख्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ म तपाईहरूलाई क्रमशः यी बारेमा बताउँदै जानेछु र नमुना पनि प्रस्तुत गर्छु। सर्वप्रथम व्यक्तिले संस्थालाई लेख्दा दायाँतिर माथि मिति लेख्नुपर्छ है। व्यक्तिले संस्थालाई है, यो कार्यालयीय निवेदन हो, यो चाहिँ निवेदनभित्र पर्यो। कार्यालयीय चिठी अलि फरक छ। संस्थाले संस्थालाई लेख्दा सिरानमा संस्थाको नाम, ठेगाना र मुनि दाहिनेतिर मिति लेख्नुपर्छ। यो चाहिँ कार्यालयीय चिठी भयो। त्यस्तै कार्यालय प्रमुखलाई सम्बोधन लेख्ने छँदैछ, कार्यालयको नाम लेख्ने छ, त्यसभन्दा तलतिर कार्यालयको ठेगाना लेख्ने र विषयलाई छोटकरी रूपमा थोरै राख्ने अनि निवेदनको विषय अनुसारको पृष्ठभूमि व्याख्या र समापन गर्ने र अन्त्यमा पानाको दाहिनेतिर भवदीय निवेदक तपाईँको आदि लेखेर त्यसको मुनतिर निवेदकको हस्ताक्षरसहित अनि नाम र ठेगाना लेखेर हामी एउटा निवेदन पुरा गर्छौँ है। अब म तपाईहरूलाई अर्को यसैको बुँदामा लाँदैछु। एउटा संस्थाले लेखेको भए पद, नाम, संस्थाको नाम र ठेगाना लेखिन्छ र प्रेषक र प्रापक सहित ढाँचा सहितको नमुना, खामको नमुना तयार पारिन्छ। अब तपाईहरूले लेख्दाखेरि कसरी लेख्ने निवेदनको एउटा नमुना म तपाईहरूलाई यहाँ प्रस्तुत गर्दैछु। नयाँ घरमा बिजुली जडान गरिदिन विद्युत प्राधिकरणका प्रमुखलाई अथवा घरमा सुरक्षा व्यवस्था बलियो बनाइदिन प्रहरी विभागका प्रमुखलाई, नागरिकता पाऊँ भनी जिल्ला प्रशासन कार्यालयलाई, जोसुकैलाई पनि लेख्न सकिन्छ। यहाँनिर एउटा निवेदनको नमुना छ। मिति लेखिदिने यहाँनिर, त्यस पछाडि सम्बोधनमा आउने श्रीमान प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण शाखा कार्यालय बैतडी, विषय बिजुली जडान गरिदिने बारे यहाँ विषय राख्यौँ। महोदय, म निवेदक विशाल विश्वकर्मा यस मनोकामना नगरपालिका बैतडीको वडा नम्बर 6 मा स्थायी बसोबास गर्दै आएको छु। मैले भर्खरै नयाँ घरको निर्माण कार्य सम्पन्न गरी नगरपालिकाबाट सम्पन्नताको प्रमाणपत्र पनि लिइसकेको छु। मेरो घरमा बिजुली जडान गर्नुपर्ने भएकाले यस बैतडी जिल्लाको विद्युत प्राधिकरण शाखा कार्यालयबाट बिजुली जडान गरिदिनका लागि आवश्यक सम्पूर्ण कागजपत्रसहित यो निवेदन पेश गरेको छु। सहरभन्दा अलि टाढा घर भएकाले अँध्याराको मौका पारी चोरी डकैती जस्ता अनैतिक गतिविधि यस क्षेत्रमा बढेकाले छिटोभन्दा छिटो बिजुली जडान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु निवेदक भनेर यहाँ माथितिर सही गर्ने। यति लेख्दाखेरि तपाईहरुको यो निवेदनको ढाँचा पुरा भयो। खामको नमुना बनाइदिने, प्रेषक प्रापक बनाउने, यहाँनिर टिकट टाँसिदिने र आफ्नो ठेगानाहरू यसरी लेखिदिने। यो चाहिँ कार्यालयीय निवेदन भयो है। त्यस्तै तपाईहरुले बिरामी परेर विद्यालयमा उपस्थित हुन नसकेकाले एक दिनको बिदा माग्दै प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भन्ने प्रश्न आयो भने के गर्ने? बिरामी बिदाको निवेदन भन्ने, मिति भन्ने यहाँनेरि दाहिनेतिर, त्यसभन्दा पछि सम्बोधन गर्दै आउने, श्रीमान प्रधानाध्यापक, जनता मावि, धापाखेल ललितपुर, विषय बिदा पाऊँ भन्ने बारे, यसलाई बिचमा राखिदिनु भए पनि हुन्छ। महोदय, अब म यस विद्यालयको कक्षा 10 मा अध्ययनरत एक अनुशासित छात्र अथवा छात्रा हुँ। म पढाइप्रति अति चिन्तित छु, तर अचानक ज्वरो आएर बिरामी परेकाले म विद्यालयमा उपस्थित हुन नसकेको हुँदा बिदा पाऊँ भनी यो निवेदन लेख्दैछु। पहिलो अनुच्छेद यो लेख्नुहोला है। म कक्षाको पहिलो विद्यार्थी हुँ। म पढाइसँगै विद्यालयका अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुँदै आएको छु। मलाई हिजोदेखि कडा ज्वरो आएकाले म जचाउनका लागि डाक्टर कहाँ गएँ। डाक्टरले मलाई औषधि खान र एक दिन आराम गर्न सल्लाह दिनुभयो। सोही अनुसार 82/3/19 गते म मेरो कक्षामा उपस्थित हुन सकिनँ। त्यसैले मेरो स्वास्थ्य अवस्थालाई ख्याल गर्दै मलाई उक्त एक दिनका लागि बिरामी बिदा मिलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। उक्त दिनमा छुटेका सबै कार्य म पुरा गर्नेछु र आगामी दिनमा म निरन्तर उपस्थित भई आफ्नो कर्तव्य पालना गर्नेछु। दोस्रो व्याख्या भयो। र तेस्रोमा चाहिँ त्यसैले मेरो अवस्थालाई ख्याल गर्दै मलाई एक दिनको बिरामी बिदा मिलाइदिनु हुनेछ भन्ने कुरामा म आशावादी छु। हजुरको जो विचार भनेर हामीले निवेदन पुरा भन्यौँ। उही हजुरको अथवा उही हजुरकी, हजुरको आज्ञाकारी छात्र, हजुरकी आज्ञाकारी छात्रा भनेर नाम यसरी लेखिदिनु होला। नाम, कक्षा, क्रम सङ्ख्या भनेको रोल नम्बर है। यो भयो कार्यालयीय चिठीको एउटा नमुना। अब निवेदनको। अब तलतिर म तपाईहरुलाई व्यापारिक चिठीको बारेमा पनि, चिठीभित्रको कुरामा व्यापारिक चिठी पर्छ र यसमा दुई किसिमका चिठीहरू पर्छन्। एउटा संस्थाले अर्को संस्थालाई सामान मगाउनका लागि लेखिने व्यापारिक चिठी र एउटा व्यापारिक संस्थाले अर्को व्यापारिक संस्थालाई सामान पठाइदिनका लागि लेखिने चिठी। चिठी लेख्ने पृष्ठको माथिल्लो भागमा सबभन्दा पहिले संस्थाको नाम ठूला अक्षरमा, त्यसमुनि ठेगाना र त्यसभन्दा मुनि दाहिनेतिर पुरा मिति लेख्ने। नम्बर 1। देब्रेतिर सुरुमा संस्था अथवा कम्पनीका प्रमुखलाई सम्बोधन, त्यसमुनि संस्था, कम्पनीको पुरा नाम र त्यसमुनि ठेगाना लेख्ने दोस्रो। त्यसभन्दा मुनि बीचमा विषय भनेर उल्लेख गर्ने। त्यसभन्दा पछि देब्रेतिर सुरुमा महोदय वा महाशय लेख्ने। त्यसभन्दा मुनि सम्बन्धित विषयको मूल कुरालाई औपचारिक शैलीमा व्यापारिक कारोबारको भाषामा उल्लेख गर्ने र माग गरिएका वा पठाइएका सामग्रीका बारेमा तालिका बनाई विवरण उल्लेख गर्ने अर्को। त्यसभन्दा तलतिर भुक्तानी प्रक्रियाको ढाँचा उल्लेख गर्ने अनि अन्त्यमा सहयोगका लागि धन्यवाद लेखी चिठी टुङ्ग्याउने। दाहिनेतिर, आफ्नो हातको दाहिनेतिर भवदीय वा यहाँको शुभेच्छुक लेखी त्यसमुनि आफ्नो नाम, पद र हस्ताक्षर अथवा सही गर्ने र खामको नमुना बनाई देब्रेपट्टि प्रेषक र दाहिनेपट्टि प्रापकको ढाँचा तयार पार्ने भन्यौँ हामीले यहाँ। अब आयो यसरी है त। व्यापारिक चिठी लेटर हेडमा माथि भयो, व्यापारिक संस्थाको नाम तपाईहरु यसरी गोलो पारेर यहाँभित्र पनि लेख्न सक्नुहुन्छ अथवा चाहिँ तेर्सो पारेर लेख्दा पनि हुन्छ। यहाँ संस्थाको ठेगाना, अब व्यापारिक संस्थाको नाम यहाँनिर पठाउने संस्थाको नाम ठेगाना भनेर यहाँ राखिदिने। यसलाई अलि वरतिर ल्याउँ, यसरी राखिदिने, मिति राखिदिने है। यो मितिलाई चाहिँ हामी अलिकति देब्रेतिर नै दाहिनेतिर नै लेख्छौँ। मिति यहाँ बस्छ, पत्र सङ्ख्या, चलानी नम्बर, त्यसमुनि हामी सम्बोधन गर्छौँ। व्यापारिक संस्थाका प्रमुख श्रीमान व्यवस्थापक, यो श्रीमान लेखेपछि ज्यू नलेख्दा पनि हुन्छ। श्रीमान व्यवस्थापक, पठाउनु पर्ने संस्थाको नाम, पठाउनु पर्ने संस्थाको ठेगाना गरेर विषय लेखेर महोदय विषय यसरी सानो परिचय थोरै राख्ने। यहाँनिर चाहिँ एकअर्काको व्यापारिक कारोबारको कुरा भयो, सामग्रीको नाम मात्रा यसरी उल्लेख गर्ने अनि जम्मा यहाँ लेख्ने, टुङ्ग्याउने खण्डलाई यसरी मिलाउने है। माथि उल्लेख गरिएका यहाँ सामग्रीको नाम हुन्छ। अग्रिम भुक्तानीका लागि त्यसका नाममा पठाएको पेस्की स्वरूप रु यति प्राप्त भयो, यति पठाइएको छ भन्दै भन्दै यो भाषा लेखेपछि व्यापारी चिठीको क्रममा अन्तिममा सहयोगका लागि धन्यवाद भन्ने, भवदीय भन्ने, यसलाई म अलिकति देब्रेतिर लाँदैछु, दाहिनेतिर, र भवदीय लेखेर सही गर्ने, प्रो भनेर प्रोप्राइटर हो, प्रो नाम लेख्ने, यहाँनिर खामको नमुना यसरी बनाउने। अब म तपाईँलाई एउटा नमुनामा लान्छु। ल के छ प्रश्न भन्दा, मनोकामना खाद्य स्टोर गोर्खाले वीरगञ्ज खाद्य भण्डार भैरवा बुटवललाई विभिन्न किसिमका खाद्य सामग्री यथाशीघ्र पठाइदिन अनुरोध गर्दै लेख्ने व्यापारी चिठीको नमुना तयार पार्नुहोस् भनेर प्रश्न आयो। अब यसलाई लेख्ने हो भने हामीले चिठी लेख्दाखेरि कसरी लेख्नु पर्यो, यहाँ एउटा नमुना तपाईँहरूलाई म राख्दैछु, यसरी आउने। सबभन्दा पहिला मनोकामना खाद्य स्टोर भन्ने यसलाई हामी अलि अलि सानो अक्षरमा यसरी बनाउन सक्छौँ। त्यसभन्दा तलतिर मिति भनेर राखिदिने, श्रीमान व्यवस्थापक, यहाँ ज्यू नलेखे पनि हुन्छ श्रीमान भएपछि, वीरगञ्ज खाद्य भण्डार भैरवा बुटवल। अब यहाँ माथि चाहिँ जसले भनेको छ लेटर हेडमा बस्छ है, र जसलाई भनेको छ त्यो लाई भन्ने चाहिँ यो सम्बोधनको ढाँचाभित्र राख्ने। विषय खाद्य सामग्री पठाइदिने बारे भनेर छोटकरीमा राख्ने विषयलाई पनि। र महोदय, मनोकामना खाद्य स्टोर र वीरगञ्ज खाद्य भण्डारका बीचमा लामो समयदेखि व्यापारिक सम्बन्ध कायम रहेको कुरा विदितै छ। हिन्दूहरूका महान चाड दशैं र तिहार, यहाँ कारण पनि खुलाइदिने, नजिकै आएकाले त्यस्ता खाद्य सामग्रीको माग यहाँ दिनानुदिन बढिरहेको छ। त्यसैले निम्नानुसारका खाद्य सामग्री यथाशीघ्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब माग गरिएका खाद्य सामग्रीको विवरण भनेर क्रम सङ्ख्या, विवरण, परिमाण अथवा मात्रा भनेर राख्ने, अनि यसरी राखिदिने। चामल बासमती 300 किलो, यो बेच्नलाई हो है, खानलाई होइन। ताइचिन चिउरा 100 किलो, नुन 200 किलो, चना काबुली 500 किलो, पिठो गहुँको 500 किलो भनेर जम्मा उस्तै उस्ता छ भने किलो गर्न पाइयो, 1600 किलो रहेछ। अब यो भाषा याद गर्नुहोस्। माथि उल्लेख गरिएका खाद्य सामग्रीको अग्रिम भुक्तानीका लागि त्यस वीरगञ्ज खाद्य भण्डारका नाममा पेस्की स्वरूप रु 50,000 अक्षरे पी भनेर लेख्नुपर्छ है, यो 50,000 रुपैयाँ मात्र पठाएको छु। बाँकी नपुग रकम त्यहाँबाट पठाइएका खाद्य सामग्री र बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा अनुरोध गर्दछु। भनेपछि सहयोगका लागि धन्यवाद। यसको एक लाइन मुनि लेखिदिनु होला, भवदीय भनेर यहाँ सही गरिदिने, यसरी लेखियो। खामको नमुना यो 7 लाइन भनेको चाहिँ 7वटा लाइनको ग्यापमा भन्ने हो, यसलाई नलेखे पनि हुन्छ, तपाईँहरू आफै सम्झेर लेख्नुहोला। कपीलाई 7वटा लाइनको बिचमा पारेर टिकट, प्रेषक, प्रापक भन्दै भन्दै यसरी हामी एउटा नमुना तयार पार्छौँ। अब तपाईँलाई अर्को एउटा प्रश्न आयो। भोटाहिटी वस्त्र भण्डार भोटाहिटी काठमाडौँले विपुल कपडा पसल सानोठिमी भक्तपुरलाई माग गरिएका विभिन्न प्रकारका कपडा पठाइदिएको बेहोरा झल्कने गरी एउटा व्यापारी चिठीको नमुना तयार पार्नुहोस्। अब चाहिँ यो भोटाहिटी वस्त्र भण्डारले पठाइदियो विपुल कपडा पसललाई है, यहाँ लाई भनेको छ भने माथि हामी के लेख्छौँ, सामान पठाइएको नमुनामा यस्तै एउटा पठाइदिने भन्ने छ। अब यहाँ चाहिँ हामी वीरगञ्ज खाद्यको उत्तर दिँदैछौँ है त, अघिको माथिको उत्तर। वीरगञ्ज खाद्य भण्डार भैरवा बुटवल, मिति यति, श्रीमान व्यवस्थापक भनेर यहाँ राखिदिने। मनोकामना खाद्य स्टोर गोर्खा, खाद्य सामग्री पठाइदिएको बारे भनिदिने। र महोदय, वीरगञ्ज खाद्य भण्डार र मनोकामना खाद्य स्टोरका बीचमा लामो समयदेखि व्यापारिक सम्बन्ध कायम रहेको छ। हिन्दूहरूका महान चाड दशैं र तिहार नजिकै आएकाले विभिन्न किसिमका खाद्य सामग्रीको माग गरी मनोकामना खाद्य स्टोरले यतिमा पठाएको चिठी प्राप्त भयो। सोही माग अनुसारका निम्नलिखित खाद्य सामग्री पठाइदिएको बेहोरा अनुरोध गर्दछु। अलिकति भाषा फरक छ, पठाइदिएको भनेर राखिदिने। उपलब्ध गराइएका खाद्य सामग्रीको विवरण। अब यसमा चाहिँ बिल बनाउनु पर्यो हामीले है, त्यसकारण अलिकति लामो छ, यसलाई थोरै यो बिललाई सम्झेर बनाउनु होला।
सबभन्दा पहिला क्रम सङ्ख्या, खाद्य सामग्रीको विवरण, परिमाण, मात्रा कति हो, मूल्य एकको कति हो भन्ने अर्थमा यहाँ आयो। त्यस पछाडि अन्तिममा जम्मा मूल्य जोड्नुपर्छ। 300 किलो छ, 1 किलोको 110 पर्यो भने यो कति पर्यो यहाँ जोड्ने हो। यसरी चिउरा अघि माथि भनेकै कुरालाई हामीले राख्यौँ, यो तपाईँहरू बुझिहाल्नुहुन्छ है। र अन्तिममा आउँदा हामीले जम्मा 90,000 को सामान किनेका रहेछौँ, मगाएका रहेछौँ है। माथि उल्लेख गरिएका खाद्य सामग्रीको अग्रिम भुक्तानीका लागि त्यस गोर्खा खाद्य स्टोरबाट यस वीरगञ्ज खाद्य भण्डारका नाममा पेस्की स्वरूप पठाएको रु 50,000 अक्षरेपी 50,000 रुपियाँ मात्र प्राप्त भयो। अब उसले जवाफ लेख्दैछ, बाँकी नपुग रकम यहाँबाट पठाइएका खाद्य सामग्री र मूल्य सूची बिल प्राप्त हुन साथ यथाशीघ्र भुक्तानी गर्नुहुन अनुरोध गर्दछु भनेर यहाँ चाहिँ के लेख्यो, हाम्रो व्यापारिक सम्बन्ध निरन्तर कायम रहोस् भनेर यहाँ आयो। भवदीय भइहाल्यो, यहाँ लेखिदिने। अब खामको नमुना थाहा छँदैछ तपाईँहरूलाई, यसरी लेखिदिने है। यो भयो व्यापारिक चिठीको सामान पठाइएको नमुना। अब यस्ता धेरै प्रश्नहरू यहाँनिर छन्, तपाईँहरू यो आफै अभ्यास गर्नुहोला। मैले यो पढ्न थालिनँ है, म अर्को प्रश्नमा जाँदैछु तपाईँहरूलाई लिएर। अब सम्पादकलाई चिठी चाहिँ कसरी लेख्ने भन्ने कुराले दुःख दिन सक्छ। सबभन्दा उचित र आकर्षक शीर्षक दिने माथि, चिठीको दायाँतिर सिरानमा मिति लेख्ने, बायाँतिर सम्बन्धित पत्रिकाका सम्पादक, पत्रिकाको नाम र ठेगाना सहितको सम्बोधन लेख्ने, विषय र महोदय उल्लेख गर्ने, विषयवस्तुमा केन्द्रित भई कुरा उल्लेख गर्ने, विषयलाई तर्कले पुष्टि गर्ने, सरल र बुझ्न सकिने खालको भाषा शैली प्रयोग गर्ने र अन्त्यमा गइसकेपछि चिठी लेख्ने व्यक्तिको नाम र हस्ताक्षर उल्लेख गर्ने, यति गर्ने। जस्तै विराटनगरमा फोहोर व्यवस्थापनसँग सम्बन्धित रहेर राष्ट्रिय दैनिक पत्रिकाका सम्पादकलाई चिठी कसरी लेख्ने हेरौँ है त। चिठी लेख्नुहोस् भन्ने प्रश्न आयो। अब यसलाई लेख्दाखेरि सबभन्दा पहिला सिरानमा दायाँतिर मिति भनेर राखिदिनुहोस् है। त्यसभन्दा तलतिर सम्बोधन गरौँ, श्री सम्पादकज्यू कि श्रीमान सम्पादक भन्नु पर्यो। लोक समाचार पत्र विराटनगर भनेर आयो। तलतिर विषय ध्यानाकर्षण बारे भयो। विराटनगरबाट निस्कने पुरानो तथा लोकप्रिय दैनिक पत्रिका लोक समाचार पत्रले यस क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति आदि विभिन्न क्षेत्रका सूचना प्रसारण गरी सर्वसाधारणलाई सूचित गर्दै आएको छ। त्यस्तै यस क्षेत्रमा घटेका विभिन्न घटना तथा समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई त्यसतर्फ सचेत पनि गराउँदै आएको छ। यसै सन्दर्भमा विराटनगर महानगरपालिका वडा नम्बर 7 को उत्तरतर्फ रहेको बाँसबारी र त्यस वरिपरिको ठाउँ विगत केही दिनदेखि प्रदूषित बन्दै गइरहेको छ। उक्त क्षेत्रका बासिन्दाले अनेक प्रकारका फोहोरजन्य सामग्री जथाभावी फाल्ने क्रम दिनानुदिन बढ्दै गएको पाइएको छ। यसले गर्दा बाटामा हिँड्ने मानिसलाई समेत असर पारेको छ, असर गरेको छ। यसकै कारण अनेक किसिमका कीटाणुजन्य महामारी तीव्र गतिमा फैलने क्रम बढ्दो छ। मानिसहरू डेङ्गु तथा अन्य सरुवा रोगको शिकार हुन थालेका छन्। समाजसेवी, सामाजिक अगुवा र वडा कार्यालयमा समेत यसबारे स्थानीय जनताले जानकारी गराउने काम भयो, तर कुनै सुनवाई भएन। यस क्षेत्रको वातावरण स्वच्छ, सफा र हराभरा राख्नु अनि यस नगरको गरिमा उच्च बनाउनु हामी सबैको दायित्व हो। त्यसकारण यस समस्याको शीघ्र समाधान होस् भन्दै यसै पत्रिका मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु भनेर निवेदन लेख्यो। भवदीय यहाँ सही गरिदिने रामजी सुनुवार, विराटनगर 7, बाँसबारी, मोरङ। यसलाई यहीँ लेख्न पनि पाइयो। अब बाँसबारी 7 मोरङ यहाँ ठेगाना भयो, त्यसभन्दा तलतिर कोशी प्रदेश नेपाल भइहाल्यो, यो जानिहाल्नुहुन्छ है। अब तपाईहरुलाई लेख्ने भनेको यो नमुना पछि समाचार पत्र अथवा निमन्त्रणा पत्र अथवा विज्ञापन हामी नम्बर खमा जाँदैछौँ। प्रश्न नम्बर 13 को खमा 10 को विद्यार्थीको लागि महत्त्वपूर्ण शीर्षक एउटा समाचार लेखन, एउटा निमन्त्रणा पत्र लेखन र अर्को विज्ञापन लेखन पर्छ।
समाचार लेख्दा के के कुरामा ध्यान दिने म यहाँ अलिकति जोड दिन्छु। समाचारको शीर्षक दिने, विषयवस्तुको क्रम मिलाउने, सम्बन्धित विषयवस्तुमा समाचार केन्द्रित हुने, समाचार स्पष्ट र बुझ्न सकिने हुने, समाचार सत्य, तथ्ययुक्त र प्रामाणिक हुनुपर्ने र समाचार सार्वजनिक विषयवस्तुमा आधारित हुनुपर्ने र समाचारको भाषा शैली सरल हुनुपर्ने भनेर यो माथिको लेख्नुपर्ने तरिका शीर्षकमा आयौँ हामी। अब हाम्रो प्रश्न छ, विद्यालयमा वृक्षारोपण गरिएको विषयमा समाचार तयार पार्नुहोस् भन्ने छ। पत्रिकाको नाम चाहिँ गोरखापत्र संवाददाता, माथि गोरखापत्रको थाहा पाइहाल्नुभयो। 5 थर जेठ 29, विद्यालयमा वृक्षारोपण कार्यक्रम सम्पन्न भनेर राखिदिनुहोस्। विश्व वातावरण दिवसको अवसरमा थर्पु मावि थर्पु 5 थरमा आज वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयमा गठित वातावरण क्लबको आयोजनामा सम्पन्न यस कार्यक्रममा विद्यार्थी, शिक्षक तथा अभिभावकको उत्साहजनक सहभागिता रहेको थियो। प्रमुख अतिथि नगर प्रमुख लेखनाथ घिमिरेले वृक्षारोपण गरी कार्यक्रमको शुभारम्भ गरेका थिए। उनले मानव स्वास्थ्यका लागि स्वस्थ वातावरण र त्यसका लागि वृक्षारोपण महत्त्वपूर्ण रहेको कुरा उल्लेख गरे। कार्यक्रममा जस्तो घटना थियो त्यस्तै कुरा लेख्ने हो। वातावरण संरक्षणमा विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहने कुरा उनले बताए। उनले विद्यार्थीलाई यस्ता कार्यमा सचेत र जागरुक गराउनु पर्ने कुरामा विशेष जोड दिए। प्रत्येक व्यक्तिले कम्तीमा एउटा रुख रोप्नुपर्ने र आफूले रोपेको रुखको रेखदेख र संरक्षण समेत आफैले गर्नुपर्नेमा उनले जोड दिएका थिए। कार्यक्रममा विभिन्न जातका 200 भन्दा बढी बिरुवा रोपिएका थिए। विद्यार्थीलाई वातावरणीय सचेतनाका साथै सामाजिक उत्तरदायित्व पनि बोध गराउने उद्देश्य राखिएको थियो। विद्यालयका प्रधानाध्यापक रोशन अधिकारीका अनुसार यस वृक्षारोपण कार्यक्रम मार्फत वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक प्रचार सामग्री पनि वितरण गरिएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले आफ्नो विद्यालय परिसरमा रोपिएका बिरुवाहरूको संरक्षण र हेरचाह गर्ने प्रतिबद्धता व्यक्त गरे। वृक्षारोपण कार्यक्रमपछि विद्यार्थीहरूले सरसफाई अभियान पनि सञ्चालन गरेका थिए। उनीहरूले विद्यालयभित्र र वरिपरिको फोहोर सङ्कलन गरी नगरपालिकाको कन्टेनरमा लगेर व्यवस्थित गरेका थिए। वातावरण क्लबकी संयोजक सामना पराजुलीले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैप्रति हार्दिक आभार प्रकट गरेकी थिइन्। यस्ता कार्यक्रमले विद्यार्थीमा वातावरण संरक्षणप्रति उत्साह र प्रेरणा जाग्ने कुरा उनले बताइन्। यति भनेर तपाईहरुले सम्पादकलाई चिठी लेख्न सक्नु, माथि समाचार पत्र तयार पार्न सक्नुभयो। अब हामी एउटा निमन्त्रणा पत्रमा जाउँ। निमन्त्रणा पत्र लेख्दा माथि हामी श्री गणेशाय नमः भनेर लेख्छौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भनेर हामीले यो माथि एउटा श्लोक लेख्यौँ र श्रीमान श्रीमती सुश्री यहाँनिर नाम लेखिदिने अनि शुभ व्रतबन्धको सादर निमन्त्रणा भनेर निमन्त्रणा गर्नुको कारण शीर्षकमा आयो। मेरा आयुष्मान नाति श्री मानार्थकृति दाहाल, श्रीमान किरण दाहाल तथा श्रीमती सविता दाहालका सुपुत्रको शुभ व्रतबन्ध चूडाकर्म कार्यक्रमको शुभ उपलक्ष्यमा उपस्थित भई बटुकलाई दीर्घायु एवं सफल जीवनका लागि आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ भनेर आयो। अब यसको मुनि कार्यक्रमको तालिका छ। कार्यक्रममा यहाँनिर अलिकति वरपर भएर बिग्रेको छ, तपाईहरुले यसलाई वर ल्याउन सक्नुहुन्छ है। यसलाई तलतिर झारौँ। प्रार्थी भनेर आयो यहाँनिर। अब कार्यक्रम चाहिँ यहाँनिर छ। कार्यक्रम मिति 2082 माघ 3 गते बिहिबार। त्यस पछाडि भिक्षादान सहित 11 बजे, निजी निवास सूर्यविनायक नगरपालिका 5 कटुन्जे। अनि प्रीतिभोज चाहिँ 4 बजे माघ 5, स्थान सिलौटा पार्टी भेन्यू, दिव्येश्वरी नयाँ प्लानिङ भनेर ठेगाना आयो। अब यहाँ दर्शनाभिलाषी चाहिँ हामीले को पायौँ भन्दाखेरि दर्शनाभिलाषी भक्ति विलास दाहाल, सुभद्रा दाहाल, राकेश दाहाल, राजेश दाहाल, मयांका दाहाल तथा समस्त दाहाल परिवार भनेर यहाँ राखिदिनु होला। र प्रार्थी भनेर आउँछ, यो यहाँ छुटेको छ प्रार्थी। प्रार्थी चाहिँ देवमाया दाहाल मिश्रा भनेर यहाँनिर हामीले राख्यौँ। यसरी यो निमन्त्रणा पत्रको नमुना तयार भयो। अब तपाईहरुलाई म एउटा विज्ञापन लेखनमा लाँदैछु। विज्ञापन लेख्दाखेरि के के कुरामा ध्यान दिने भन्दा विभिन्न शीर्षक उपशीर्षक दिने, सन्देशमूलक सूक्ति अथवा भनाइ राख्ने, भाषा छोटो मिठो र उच्च आदरको हुनुपर्ने, इच्छा वा अनुरोधको भावना व्यक्त गरिनुपर्ने भनेर एउटा विज्ञापन हामी राखौँ। विज्ञापन लेखनको नमुना हेरौँ। प्रश्न छ, नयाँ कक्षामा भर्ना खुलेको विज्ञापन तयार पार्नुहोस् भनेर आयो। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो भनेर माथि राखिदिने। यस पाथिभरा माध्यमिक विद्यालय काँकरभिट्टामा कक्षा नर्सरीदेखि कक्षा 8 सम्म नयाँ भर्ना खुलेको छ। सरस्वती पूजाको अवसरमा आफ्ना नानी बाबुहरूलाई निशुल्क भर्ना गर्ने सुवर्ण अवसर प्रदान गरिएको छ। यस दिन भर्ना हुन आउने नानी बाबुहरूलाई निशुल्क भर्ना गरिनेछ भनेर हामीले यहाँनिर एउटा भाषामा भर्नाका बारेमा जानकारी लेख्यौँ भने तलतिर यस विद्यालयका विशेषताहरू भनेर राखिदियौँ। अनुभवी शिक्षक शिक्षिकाद्वारा मायालु वातावरणमा शिक्षण गराइने, दिवा खाजा खाना, स्वच्छ तथा सफा खानेपानीको व्यवस्था, अतिरिक्त क्रियाकलापका साथ खेलका माध्यमबाट पढाइने, यातायातको सुविधा, घरायसी वातावरणमा बाल मनोवैज्ञानिक शिक्षण गरिने, स्वच्छ सफा हराभरा वातावरण प्रयोग गरेर सिकाई सिपको विकासमा जोड र उत्कृष्ट नतिजा ल्याउन सफल भनेर विज्ञापन राख्यौँ। अनि अन्तिममा सुरुमै रोज्ने अरू किन खोज्ने भन्दै भन्दै एउटा भनाइ राखेर प्रिन्सिपल राजेन्द्र रिमाल भनेर हामीले एउटा विज्ञापन तयार पार्यौँ। यहाँ माथितिर सही गरिदिए पनि हुन्छ प्रिन्सिपलले। यसरी हामी यो व्यावहारिक लेखनभित्रका विभिन्न अभ्यासहरू गर्न सक्छौँ। तपाईहरुले यी ढाँचाबाट पक्का पनि धेरै कुरा सिक्नुभयो होला। यी नमुनालाई हेरेर अरू कुराहरू लेख्ने अभ्यास गर्दै जानुहोला। हस् त, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई म नयाँ सामग्री प्रस्तुत गर्ने नै छु आगामी दिनमा। र आजलाई यति भन्दै म आजको कक्षाबाट बिदा चाहन्छु। हस् त, फेरि अर्को भेटमा कुरा गरौँला है त। हस्, धन्यवाद, नमस्कार।